गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के? यसको एन्सर एकदम पोजिटिभ छ हैन।
कसरी फेरि भन्नु त?
गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के? गोरीभन्दा गोरी केटीको हैन एउटा चिज कालो हुन्छ, त्यो के हो?
आँखा।
गोरीभन्दा गोरी केटीको हैन एउटा चिज कालो हुन्छ।
त्यो आँखै हो सर। आँखाभन्दा के छ यार कालो?
यता सर, गोरीभन्दा गोरी केटीको हैन एउटा चिज कालो हुन्छ के?
कपाल।
केटा र केटीको हैन घुम्रेको कपाल हुन्छ, त्यो कुन ठाउँमा?
घुम्रेको कपाल।
इङ्ग्लिसमा यी पछि के आउँछ?
यी पछि, यी पछि।
केटा र केटीको हैन घुम्रेको कपाल हुन्छ, त्यो कुन ठाउँमा? एकदम पोजिटिभ छ एन्सर, नेगेटिभ नसोच्नु होला।
काखीमा हुन्छ कि के?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लम्की अनलाइन टिभी र बिएस डिजिटल। आज हामी 6 नम्बर प्रदेशको राजधानी सुर्खेतमा आइपुगेका छौँ। विशेष गरेर भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यले हामी चाहिँ पुरै नेपाल घुम्ने अभियानका साथमा आज 6 नम्बर प्रदेशमा आइपुगेका छौँ। यतिखेर यो 6 नम्बर प्रदेशको पनि एकदमै फ्यान्टास्टिक ठाउँ बुलबुले ताल, एकदमै प्रख्यात बन्दगी फिल्मको सुटिङ भएको ठाउँ, जो यहाँ चाहिँ एकदमै भ्रमण गर्नलाई यहाँ युगल जोडीहरू पनि आउने ठाउँ, अनि यता स्नान गर्ने ठाउँ, अनि यहाँ धेरै जसो मान्छे घुम्न आउने यहाँ हामीले देखिरहेका छौँ। यो एकदमै सुन्दर ताल, अनि यसको वर्णन गर्ने त्यति व्याख्या गर्ने त्यस्तो मसँग शब्दहरू छैनन्। आज हामी विशेष गरेर यहाँ चाहिँ घुम्न मान्छे किन आउँछ र यस्तो विशेषता खास के छ त यसमा, यो बुलबुले तालमा चाहिँ के छ विशेषता, मान्छेलाई त्यो लोभ्याउने चिज यहाँ के छ, यसको बारेमा यहाँ घुम्न आउने दर्शकहरूसँग हामी कुराकानी गर्नेछौँ। हामी विशेष गरेर भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यले बुलबुल तालमा आइपुगेका छौँ। यतिखेर हामी अलि रमाइलो गर्ने मुडमा छौँ। आज विशेष गरेर रमाइलो गर्छौँ र डर्टी माइन्ड टेस्ट खाले क्वेसन सोध्छौँ, एकदम इन्जोय गर्छौँ, रमाउँछौँ, हामी पनि रमाउँछौँ, तपाईँहरूलाई पनि एकदम रमाउने एकदम भरपुर कोसिस गर्नेछौँ। यहाँ आउने आगन्तुक पाहुनाहरूसँग सोध्नेछौँ भ्रमण वर्ष कसरी भ्रमण गरेर रमाइराख्नु भएको छ, मनाइराख्नु भएको छ, कहाँ कहाँ जानुभएको छ, के के गर्नु भएको छ। हामी अलि अगाडि जान्छौँ। यहाँ तिनजना घुम्न आउनु भएको मैले यहाँ दृश्य देखेको छु। उहाँसँग म विशेष कुराकानी जोड्छु। दाइलाई स्वागत छ है।
हजुर नमस्कार। के होला?
यो हामी अनलाइन टेलिभिजन लम्की अनलाइन टिभी र बिएस डिजिटल दुईटा युट्युब च्यानलबाट भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यले देशभरि एउटा हामी अभियान लिएर आएका छौँ। विशेष गरेर यो पनि पर्यटकीय स्थल बुलबुले ताल, अनि खास यसको विशेषता के छ?
त्यस्तो स्पेसल्ली विशेषता भन्नाले त अब केही छैन। म यहाँको बासिन्दा त होइन, होइन।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ मतलब सुर्खेत नै हो, तर मेरो अलि पहाडतिर पर्छ। म यहाँ जबको सिलसिलामा यतै बसिरहेको छु। यहाँ त्यस्तो भन्नाले अब नेचुरल भन्नाले एउटा ताल छ होइन, माछा पोखरी हो। यसको लागि अब यसलाई अब यो बनाउँदैछ के अरे तलतिरको, अब यसमा चाहिँ बोटिङ गराउने भन्ने छ के अरे होइन। जे होस् 2020को लागि चाहिँ राम्रो व्यवस्थापन गर्दैछ। जो एउटा सुर्खेतको भ्रमण वर्ष 2020लाई चाहिँ सफल बनाउने उद्देश्यले चाहिँ जस राम्रो भइरहेको छ, कामहरू भइरहेको छ। विशेषता भन्नाले स्पेसल्ली त्यस्तो चाहिँ मैले पनि केही थाहा
अनि अलि अब रमाइलो पाटोतिर जाउँ होइन। यो डर्टी माइन्ड टेस्टमा कतिको ट्यालेन्ट हुनुहुन्छ?
ए म त्यस्तोमा चाहिँ छैन, त्यस्तोमा छैन।
अलि इन्जोय पनि गरौँ होइन, रमाइलो पनि गरौँ। म दुई तिनवटा क्वेसन सोध्छु तपाईँलाई होइन, जानेपछि एन्सर दिनु होला। तपाईँले तिनवटासम्म क्वेसनको एन्सर मिलाउनु भयो भने हामीले तपाईँलाई एउटा रिचार्जसम्मको व्यवस्था गर्नेछौँ होइन। म सुरुवाती क्वेसन सोध्छु होइन।
हुन्छ सकेसम्म।
गोरीभन्दा गोरी केटीको होइन एउटा चिज कालो हुन्छ, त्यो के हो?
छाया होला
राइट, एउटा एन्सर सही मिलाउनु भएको छ। अब अर्को क्वेसन सोध्छु म होइन। इङ्ग्लिसमा यी पछि के आउँछ?
यान।
एकदम दुईवटा क्वेसन मिलाइसक्नु भएको छ। अब म अन्तिम क्वेसन सोध्छु होइन। दुईवटा क्वेसन मिलाउनु भएको छ, अन्तिम क्वेसन छ, केटा र केटीको होइन घुम्रेको कपाल हुन्छ, त्यो कुन ठाउँमा?
घुम्रेको कपाल।
एन्सर एकदम पोजिटिभ छ,
काखीको रौँ हो होइन, सरी।
कोसिस गर्नुहोस्, चान्स छ, दुईवटा मिलाउनु भएको छ, एउटा रिचार्ज लिएर जानुहोस्।
घुम्रेको कपाल त खोइ
धन्यवाद है यहाँलाई। हामी एकदम रमाइलो गर्ने मुडमा छौँ आज, विशेष गरेर यो बुलबुल तालमा आएको छौँ। उहाँहरू पनि घुम्न आउनु भएको छ। यो युगल जोडी नै होला होइन सर?
होइन, साथी हो ऊ भर्खर।
जस्ट साथी मात्र हो। अनि कहाँदेखि आउनु भएको?
सुर्खेतदेखि नै हो।
अनि हामी चाहिँ अलि यो डटी माइन्ड टेस्ट होइन, अब सुन्दा अलि अप्ठ्यारो छ तर यसको पोजिटिभ एन्सर छ होइन। सरले दुईवटा क्वेसन मिलाउनु भयो, एउटामा आएर रोकिनु भयो। अब तपाईँलाई पनि हामी तिनै क्वेसन दोहोऱ्याउँछौँ होइन। गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के? यसको एन्सर एकदम पोजिटिभ छ होइन।
कस्तो अरे फेरि भन्नु त?
गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के? रौँ त रातो पनि त हुनसक्छ होइन। एउटा अर्को क्वेसन पनि सोध्छु म होइन। इङ्ग्लिसमा ई पछि के आउँछ? एकदम सरल छ क्वेसन होइन,
यो पछि एफ त आउँछ।
होइन सोच्नुहोस्। एउटा अर्को इङ्ग्लिसमा अब एउटा अर्को क्वेसन पनि सोध्छु होइन, एकदम नर्मल छ एकदम होइन।
क्वेसन अलि
केटा र केटीको होइन घुम्रेको कपाल हुन्छ, त्यो कुन ठाउँमा? एकदम पोजिटिभ छ एन्सर, नेगेटिभ नसोच्नु होला।
काखीमा हुन्छ कि के?
परेलामा हुन्छ।
सोच्नुहोस्। तपाईँले यदि क्वेसन मिलाउनु भयो भने तपाईँलाई हामी एउटा रिचार्ज दिनेछौँ, हाम्रो च्यानलको तर्फबाट एउटा गिफ्ट रिचार्ज दिनेछौँ। सोच्नुहोस् एकछिन।
यो सोचेर भनिदिनुहोस् त।
घुम्रेको कपाल हुन्छ नाकभित्रको।
रिचार्ज पाउने हिसाबमा, रिचार्ज पाउने हिसाबमा भन्नु न।
अब थाहा हुनु पऱ्यो नि त, अनि थाहा भए पो भन्ने हो त, हुन भन्नु न।
यो युट्युबहरूमा प्रायः जसो बेसी सोधिने क्वेसनहरू हो होइन, सोचेर भन्नुहोस्।
खै थाहा भएन।
मैले यहाँ अघि उहाँहरूलाई सोधेको थिएँ, केटा र केटीको घुम्रेको कपाल हुन्छ त्यो कुन ठाउँमा?
खोइ हजुर, मलाई त पत्ता भएन।
उहाँलाई नै सोधौँ होइन, उहाँले एउटा क्वेसनको एन्सर दिइसक्नु भएको छ। अब अर्को क्वेसनको एन्सर, केटा र केटीको घुम्रेको कपाल हुन्छ त्यो कुन ठाउँमा?
नाकमा।
केटा र केटीको घुम्रेको कपाल हुन्छ कुन ठाउँमा?
घुम्रेको अब त्यो के कानमै हुनुपर्ने हो सर, होइन के काखीमा हो?
यो भाइलाई सोधौँ, भाइ चाहिँ सानो भाइ हुनुहुन्छ होइन, भाइको नाम के अरे?
मोहन जोशी।
मोहन जैसी होइन। केटा र केटीको घुम्रेको कपाल हुन्छ त्यो कुन ठाउँमा?
नाक होला।
मिलेन। पनि एन्सर कसैबाट आएको छैन। यसको एन्सर हुन्छ साउथ अफ्रिकामा, जहाँ केटा र केटीको घुम्रेको कपाल हुन्छ होइन। एकदम यो पनि एकदम फ्यान्टास्टिक क्वेसन छ। गोरी भन्दा गोरी केटीको होइन एउटा चिज कालो हुन्छ, त्यो के हो?
आँखा।
गोरी भन्दा गोरी केटीको होइन एउटा चिज कालो हुन्छ।
त्यो आँखै हो सर। आँखाभन्दा के सर यार कालो?
यता सर, गोरी भन्दा गोरी केटीको होइन एउटा चिज कालो हुन्छ के?
कपाल।
यहाँ एकजना गोरी भन्दा गोरी केटीको होइन एउटा चिज कालो हुन्छ।
त्यो आँखा हो।
एकछिन यो कपाल त रातो पनि हुनसक्छ नि होइन। यो एकदम रमाइलो भइरहेको छ। यहाँ अहिलेसम्म कसैले यो एन्सर दिनु भएको छैन होइन। के हुन्छ होला त एकछिन सोचौँ। अङ्कल नमस्कार,
नमस्कार,
तपाईँ कहाँदेखि आउनुभयो त?
मेरो घर त यहाँ दैलेखको गुराँस गाउँपालिका हो। अहिले म नेपालगञ्ज बस्छु। एउटा हाम्रो अहिले यो भिजिट टु 2020 को लागि हाम्रो साथीहरूलाई लिएर दैलेख गुराँसे हुँदै तपाईँको दैलेखको सदरमुकाम दैलेख बजारदेखि माथि बेलासपुर मन्दिर हुँदै तीर्थान हुँदै त्यहाँसम्म घुमाएर साथीहरूलाई आउँदै अहिले।
तपाईँ पनि भिजिट नेपालको क्रममा आउनु भएको छ। हाम्रो पनि अभियान भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यले हामी पनि कैलालीदेखि मुगुसम्मको यात्रामा छौँ। आज विशेष गरेर बुलबुले तालमा आएका छौँ। हामी एउटा यहाँनिर अलिक डटी माइन्ड टेस्ट गर्ने, यसको एन्सर पोजिटिभ छ होइन, त्यस्तो चाहिँ नेगेटिभ छैन। एकदम पोजिटिभ क्वेसन सोध्छौँ तपाईँलाई, पोजिटिभ एन्सर दिनु होला। गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के हो?
कपाल।
कपाल त रातो पनि हुनसक्छ होइन?
कालै त्यो प्रकृतिले दिएकोलाई मान्ने होइन, आफ्नो कृत्रिम बनाएपछि त रातो सेतो सबै हुन्छ।
होइन होइन, यसको एकदम सरल एन्सर छ, एकदम पोजिटिभ एन्सर छ, नेगेटिभ चाहिँ छैन होइन। एउटा अर्को क्वेसन पनि सोध्छु म तपाईँलाई, इङ्ग्लिसमा ई पछि के आउँछ
ई पछि जी इएफ ए इएफ एफ आयो।
होइन? एकदम रमाइलो गर्ने मुडमा छौँ। विशेष गरेर यो खास बुलबुल तालमा के विशेषता भनेर तपाईँहरू आउनु भएको यहाँ?
यो त हाम्रो पहिलेदेखि पढ्ने ठाउँ पनि एबाबे नगर हाम्रो पढेको क्याम्पसमा पढ्दा पनि हेर्ने हो। तर यहाँ के छ भने एउटा देख्नलाई कस्तो छ बुलबुले एउटा प्राकृतिक दृष्टिकोणलाई मान्छेको ध्यान आकर्षण गर्न लागि पनि यहाँ एउटा यता घुम्दा घुम्दा दिमाग केही फ्रेस बनाउन लागि पनि एउटा रमाइलो पार्क जस्तो बनाइएको थियो। अनि त्यसपछि अर्को कुरा के छ भने सुर्खेतमा पानीको धेरै समस्या, त्यस कारण पानी लिन लैजानको लागि पनि गर्मी समयको लागि त्यति राम्रो व्यवस्था भयो भने त्यति राम्रो छ भनेर हामी हेर्दै गर्छौँ।
जस्तो हामीले सुनेको आधारमा यो जुन धाराको पानी छ, यो चाहिँ यो पानीले नुहाउँदा चाहिँ शरीरमा भएका रोग कष्टहरू हट्छन् भन्ने एउटा पौराणिक भनाइ छ। यसप्रति कतिको साँचो छ यो?
यो आफूमा त्यो भर पर्ने कुरा हो। मान्छेले अहिले के छ भने एउटा परम्परालाई मान्दै गएपछि ल ठिक छ भन्ने कुरालाई विश्वास मानेपछि त्यो सही हो भन्ने कुरो लाग्छ मलाई।
यहाँलाई विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
यहाँ चारजनाको ग्रुप हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
Thank you.
होइन, हामी तपाईँहरूलाई अलि डर्टी माइन्ड टेस्ट गर्ने क्वेसन सोध्छौँ, पालै पालो सोध्छौँ होइन, सकेसम्म एन्सर दिनु होला। यहाँ भाइलाई सोध्दैछौँ होइन, गोरीभन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ, त्यो के?
आँखाको नानी।
एकछिन यता भाइ हुनुहुन्छ, के यसको एन्सर?
छाया।
यता एकजना भाइ हुनुहुन्छ, यता।
छाया।
छायै हो।
अब त्यो तिनजनाले छाया भन्नुभएको छ, एकजनाले के अरे आँखाको नानी भन्नुभएको छ। उहाँहरूमध्येमा हामी एकजनालाई चाहिँ रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ, एनटिसी अथवा एनसेलको होइन। अब यसपछि एउटा अर्को क्वेसन सोध्दैछु म उहाँहरूलाई, इङ्ग्लिसमा ई पछि के आउँछ
एन।
एन। त्यही हो। एनै हो।
होइन? लगभग लगभग उहाँहरूले दुईवटा क्वेसन मिलाउनु भएको छ। अब हामी अन्तिम क्वेसन सोध्दैछौँ होइन, केटा र केटिको घुम्रेको कपाल हुन्छ, त्यो कुन ठाउँमा?
त्यो चाहिँ काखीमा। काखीमा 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 हो त यहाँ।
त्यो कालेहरूको, साउथ अफ्रिकाको कालेहरू हुन्छ।
एकदम उहाँले सही एन्सर दिनुभएको छ, तिनवटा क्वेसन मिलाउनु भएको छ होइन। उहाँलाई विशेष गरेर हामी रिचार्ज कार्ड, एउटा नमस्तेको रिचार्ज कार्ड दिनेछौँ होइन। नमस्तेको हामी 50को उहाँलाई एउटा रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ। अब रिचार्ज कार्ड यदि हामीले बोकेको छौँ कि छैन झोलामा हेर्छौँ, यदि झोलामा छैन भने उहाँलाई हामी 50 रुपियाँ नगद दिनेछौँ। हामीले यहाँ डर्टी माइन्ड टेस्ट गर्ने तिनवटा क्वेसन सोधेका थियौँ। तिनवटा क्वेसनको एकदमै सरल तरिकाले यहाँ एन्सर दिनुभएको छ। को हुनुहुन्छ उहाँ, उहाँसँग हामी विशेष कुराकानीमा जोड्दैछौँ। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ लक्ष्मण सिमगढा, मेरो घर चाहिँ कालीकोट राजकोट नगरपालिका। म हाल चाहिँ यसै घुम्ने क्रममा सुर्खेत आएको।
घुमघामको क्रममा सुर्खेत आउनु भएको। अनि हामीले तपाईँलाई तिनवटा क्वेसन सोधेका थियौँ होइन, तपाईँले तिनवटा क्वेसनको सरल एन्सर दिनुभएको छ।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै बधाई छ यो लम्की अनलाइन टिभी बिएस डिजिटलको तर्फबाट होइन। तपाईँको यो डर्टी माइन्ड टेस्टको दिमाग चाहिँ एकदमै एकदम खरो रहेछ, दह्रो रहेछ होइन। भोलिका दिनमा पनि अन्य ठाउँमा पनि जित्नु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद।
आज हामी अलि फरक विषयवस्तु, अलि इन्टरटेनमेन्टको विषयवस्तुलाई जोडेका छौँ। यो बुलबुल तालमा हामीले आज अलि डर्टी माइन्ड टेस्ट गर्ने क्वेसनहरू सोध्यौँ, विजेतालाई हामीले पुरस्कार पनि दिएका छौँ। यस्तै यस्तै रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक गर्नु भएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई यस्तै रोचक अनि रमाइला भिडियो देखाउने बाचासहित क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। यस्तै नै रोचक रमाइला भिडियो ल्याउने बाचासहित छुट्टिन्छौँ। हस्त, धन्यवाद। जय नेपाल, जय देश।